सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तरसम्बन्ध व्यवस्थित गर्न सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक २०७५ माथि छलफलका लागि बोलाइएको संसदको राज्य व्यवस्था समिति बैठक स्थगित गरिएको छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बुधबारको निर्णय अनुसार 25 जना भन्दा बढी भेला हुन नहुनेमा सहभागी संख्या बढी भएको भन्दै सांसदहरूले प्रश्न उठाएपछि बैठक केही बेर चलेर स्थगन गरिएको हो। बैठकमा कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सरकारको उच्चस्तरीय समन्वय समितिले समेत रोगको रोकथामका लागि भनेर भेला हुन रोक लगाइएको अवस्थामा बैठक बसिरहनुको औचित्य नहुने बताउनु भएको थियो।
अफ गरिदिउँ न, भयो।
आजको यो बहसले पनि केही टुङ्गो लाग्नेवाला छैन।
मैले मेरो ध्यान आकर्षण भइसकेको छ, त्यसलाई अफ गरौँ, त्यसलाई अफ गरौँ न मान्य सर।
यो राज्य योभन्दा बढी महत्त्वपूर्ण हो। त्यतिका लागि यसलाई यसरी नचलाउ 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 ल।
ठिक छ, हस्, धन्यवाद। मान्य सदस्य,
यो त भएन नि त, यस्तो भिडभाड भइरहेछ,
एकैछिन मान्य सदस्य, मैले अघि नै भनिसकेँ, फेरि मैले एकैछिन मान्य सदस्यहरू, मैले अघि नै पनि भनेको थिएँ सुरुमै, हाम्रो काम भनेको हामी सबैको सरकार।
यत्रो सङ्ख्या बढ्यो नि त। कति भयो?
समितिका सभापति शशि श्रेष्ठले त्यसप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै पूर्व निर्धारित कार्यक्रम भएको र संसद स्थगित नभएको अवस्था रहेको भन्दै बैठक सञ्चालन गर्नुभएको थियो। त्यसपछि उक्त विधेयकमाथि संशोधन प्रस्ताव प्रस्तुत गर्ने नेपाली कांग्रेसका सांसद पुष्पा भूषाल र नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद बिन्दा पाण्डेले संशोधन प्रस्ताव राख्नुको कारणबारे समितिमा जानकारी गराउनु भएको थियो। समितिको बैठकमा 40 जनाभन्दा बढी भएपछि फेरि जरुरीको विषय भन्दै सांसद बडुले बैठक सञ्चालन गरिरहँदा सरकारको निर्णय विरुद्ध हुने भन्दै पुनः समितिको ध्यानाकर्षण गराउनु भएको थियो। उहाँको भनाइमा अन्य केही सांसदहरूले समर्थन जनाएका थिए। त्यस लगत्तै समितिका सभापति श्रेष्ठले बैठक स्थगन गर्नुभएको थियो।